अब बाँकी समाचार। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 मा खानेपानी योजना अन्तर्गत खानेपानीको भवन, बोरिङ लगायत 4,50,000 लिटर क्षमता भएको खानेपानीको ट्याङ्की निर्माण हुने भएको छ। खानेपानीको चरम अभाव झेल्दै आएका स्थानीय बासिन्दा खानेपानी आउने भन्दै निकै हर्षित बनेका छन्। कञ्चनपुरबाट सलिना सेट्टीको रिपोर्ट।
खानेपानी मन्त्रालय र राष्ट्रिय योजना आयोगबाट 9 करोड 85 लाखमा योजना स्वीकृत भई पञ्चवर्षीय योजनाका लागि पुनर्वास नगरपालिकाको पहलमा वडा नम्बर 4 मा खानेपानी निर्माणको काम सुरु भएको छ। योजना अन्तर्गत खानेपानीको भवन, बोरिङ लगायत 4,05,000 लिटर क्षमता भएको खानेपानीको ट्याङ्की निर्माण हुने जनसेना जल उपसमिति खानेपानी आयोजनाका अध्यक्ष हेमप्रसाद पौडेलले बताउनुभयो।
2074 साल जेठको महिनामा उपसमिति गठन भयो, म अध्यक्ष भएँ। त्यसपछि कार्यालयसँग बुझ्दाखेरि 10 लाख रुपियाँ बजेट परेको रहेछ। अनि हामी सम्झौता गरेर जेठको लास्टै भए पनि काम सुरु गराएर 140 मिटर बाउन्ड्री हामीले काम गर्न सफल भयौँ। यहाँ उखु लगाएको अवस्थामा पनि।
पुनर्वास नगरपालिकाको तल्लो भेगमा पानीको समस्या जटिल भएका कारण खानेपानीलाई पहिलो प्राथमिकतामा राखेको नगरपालिकाले जनाएको छ। नगर प्रमुख जीवनराज थापाले आफ्नो कार्यकालमा नगरवासीलाई शुद्ध खानेपानीको पहुँच पुग्ने गरी खानेपानीको निर्माण गरिसक्ने बताउनुभयो।
आगामी वर्षदेखि त्यो सुरु हुन्छ भन्ने लागेको छ र यहाँको खानेपानी समस्या माथिको उसमा त त्यति नराम्रो पानी पनि नभएको, त्यति समस्या पनि नभएको हुनाले पनि र यहाँ पहिले पहिले पनि हामीले त्रिभुवन बस्तीमा पहिले बनिसकेको थियो गाविसमा, त्यो भएको हुनाले त्यसले पनि खानेपानीको अलि शुद्ध खानेपानीको काम गरेको छ र यो 3 नम्बरमा पनि आइबिआरटीमा पनि त्यो ओभर ट्याङ्की बनिसकेको छ, त्यसको पाइप विस्तार भइराखेको छ र भोलिको दिनमा सबै शुद्ध पानी खान पाउँछन् भन्ने हामीलाई लागेको छ र खानेपानीमा हामी त्यसरी लागेका छौँ।
कञ्चनपुर र कैलालीको खानेपानी डिभिजन कार्यालय एउटै भएका कारण योजना कार्यान्वयनमा केही सुस्त भएको खानेपानी डिभिजन प्रमुख मोहन कुँवरको भनाइ छ।
हामी यो आर्थिक वर्षभित्र चाहिँ बोरिङ गर्छौँ र सम्भवतः बोरिङको पानी परीक्षण भइसकेपछि आगामी बजेटमा अनि यसलाई पानी वितरणतिर चाहिँ हामी बढी जोडमा गर्छौँ।
खानेपानीको चरम अभाव झेल्दै आएका स्थानीय बासिन्दा हाल दूषित पानी पिउन बाध्य छन्। खानेपानी आयोजना सम्पन्न भए पश्चात भने शुद्ध खानेपानी पिउन पाउने भन्दै स्थानीय हर्षित बनेका छन्।
अब बाबुबाजेले खोला नालादेखिको पानी चाहिँ खाएर हामी चाहिँ यहाँ जीवन गुजारा गरेको मान्छे भयौँ होइन। त्यसपछि गएर चाहिँ अब सानोतिनो नल्काहरू, बोरिङहरू, तिनै पानीहरू चाहिँ अब त्यो शुद्धिकरण छ कि छैन, त्यसमा के आर्सेनिक छ कि के छ कि भन्ने कुरो त्यो हामीलाई थाहा भएन। हामी त्यत्तिकै खाँदैछौँ, तताएर खाने पनि होइन, हामी त्यत्तिकै खाएर अब यहाँसम्म आइपुग्यौँ भनेपछि अबको सन्ततिले शुद्ध पानी चाहिँ नि पिउने हाम्रा छोराछोरी सन्ततिको लागि चाहिँ केही न केही यो आयोजना चाहिँ सुरु भएको छ।
लामो समयदेखि दूषित पानी पिउन बाध्य स्थानीय बासिन्दामा अब भने सफा पानी पिउन पाइएला कि भन्ने आशा पलाएको छ। आयोजना निर्माणको काम चाँडोभन्दा चाँडो सम्पन्न गरी खानेपानीको सुविधा विस्तार गर्नुपर्ने आवश्यकता देखिन्छ।